Hello everyone and welcome to the Digital Nomad Academy. मेरो नाम चाहिँ भुवन घिमिरे र आजबाट चाहिँ हामीले डिजिटल लोजिकको कोर्स सुरु गर्न गइरहेको छौँ र यो कोर्स चाहिँ हाम्रो बीएससी सीएसआईटी को फर्स्ट सेमेस्टरको सिलेबसबाट तयार गरिएको छ र अरू पनि कुनै आइटीको प्रोग्राम पढिराख्नु भइरहेछ अनि तपाईँको सिलेबसमा चाहिँ डिजिटल लोजिक छ भने तपाईँले यो कोर्स हेरेर बुझ्न सक्नुहुनेछ है त डिजिटल लोजिकको बारेमा। र आजको यो फर्स्ट भिडियो हुनेछ। यो फर्स्ट भिडियोमा चाहिँ हामीले डिजिटल लोजिकको फर्स्ट युनिट बाइनरी सिस्टम्सको बारेमा कोर्स ओभरभ्यू हेर्नेछौँ है त। बाइनरी सिस्टम्सभित्र फर्स्टमा छ डिजिटल सिस्टम्स भन्ने टपिक है। अब यो डिजिटल सिस्टम्सभित्रमा चाहिँ हामीले डिजिटल सिस्टम्स नै भयो एउटा होइन, डिजिटल, अनि त्यसपछि अर्को हामीले के पहिले पनि पढिरहेछौँ नि एनालग सिस्टम भनेर हो। यो डिजिटल र एनालग सिस्टमको बारेमा हामीले पढ्नेछौँ यसमा। अनि त्यसपछि अर्को भनेको चाहिँ यसमा डिजिटल सिस्टमको वर्किङ मेकानिजम है। डिजिटल सिस्टम्स भन्दाखेरि डिजिटल कम्प्युटर भन्दा भयो है। डिजिटल कम्प्युटरको वर्किङ मेकानिजम कसरी काम गर्छ डिजिटल कम्प्युटरले भनेर हामीले अर्को पढ्नेछौँ है। यो दुईवटा टपिकको बारेमा यो डिजिटल सिस्टम्स भन्ने टपिकमा पढ्नेछौँ। अनि त्यसपछि अर्को छ नम्बर सिस्टम्स। नम्बर सिस्टम्स भन्ने टपिकमा चाहिँ हामीले different types of number systems जुन चाहिँ हामीले कम्प्युटरमा युज गरिरहेको हुन्छौँ नि त्यसको बारेमा पढ्नेछौँ है। अब त्यो भनेको जस्तै बाइनरी नम्बर सिस्टम भयो होइन, अनि त्यसपछि अर्को के छ डेसिमल नम्बर सिस्टम, अनि त्यसपछि अक्टल नम्बर सिस्टम, अनि त्यसपछि हेक्साडेसिमल होइन। हो, यो चारवटा नम्बर सिस्टमको बारेमा चाहिँ हामीले यो नम्बर सिस्टम भन्ने टपिकभित्र पढ्नेछौँ। अनि त्यसपछि अर्को टपिक भनेको नम्बर बेस्ड कन्भर्जन भन्ने छ है। अब यो नम्बर बेस्ड कन्भर्जन भन्ने टपिकमा चाहिँ different types of number system छ नि, डिफ्रेन्ट नम्बर सिस्टम्स। यो डिफ्रेन्ट नम्बर सिस्टम्सको के हुन्छ, बेस हुन्छ। जस्तै बाइनरीको हेर्ने हो भने के हुन्छ, बाइनरीको बेस 2 हुन्छ है। अनि त्यसपछि डेसिमलको बेस 10 हुन्छ। लाइकवाइज अब अक्टलको के हुन्छ, बेस 8 हुन्छ है। अनि त्यसपछि हेक्साडेसिमलको हाम्रो बेस 16 हुन्छ। अब यो डिफ्रेन्ट बेसिस भएको यो नम्बर सिस्टमहरूलाई चाहिँ एउटा बेसको नम्बरलाई अर्को बेसमा कन्भर्ट गर्छ। इक्जाम्पलको लागि हेर्ने भने जस्तै 512 बेस 10 डेसिमल नम्बर सिस्टममा भयो। अब यसलाई चाहिँ बाइनरीमा के हुन्छ, बेस 2मा लाँदाखेरि के हुन्छ भन्ने कुरा त्यो चाहिँ हामीले यसमा कन्भर्ट गर्न सिक्नेछौँ है। त्यसपछिको टपिक छ हाम्रो के कम्प्लिमेन्ट्स। अब कम्प्लिमेन्ट्समा चाहिँ हाम्रो दुई खालको कम्प्लिमेन्ट्स हुन्छ है। एउटा रेडिक्स कम्प्लिमेन्ट भनेर भनिन्छ, अर्को डिमिनिस रेडिक्स है। अब रेडिक्स भनेको चाहिँ आर्स कम्प्लिमेन्ट के, आर्स कम्प्लिमेन्ट भनेर पनि बुझिन्छ। अनि यो भनेको चाहिँ आर माइनस वान्स कम्प्लिमेन्ट है। अब आर्स भनेको चाहिँ जस्तै बेसलाई चाहिँ आर मानिन्छ है। अब जस्तै यो आर्स कम्प्लिमेन्टमा चाहिँ हामीले टेन्स कम्प्लिमेन्ट निकाल्छौँ क्या, डेसिमलको गरिरहेछौँ भने डेसिमलको रेडिक्स कम्प्लिमेन्ट निकालिरहेछौँ भने टेन्स कम्प्लिमेन्ट निकाल्छौँ। अनि डिमिनिस रेडिक्समा चाहिँ अब डेसिमलको गरिरहेछौँ भने के हुने भयो, 10 माइनस 1 हुने भयो नि त। यो भनेको हामीले नाइन्स कम्प्लिमेन्ट निकाल्छौँ है त डिमिनिस रेडिक्समा। अब यो कसरी निकालिन्छ भन्ने कुरा चाहिँ हामीले यो टपिक कम्प्लिमेन्ट्स भन्ने टपिकभित्र पढ्नेछौँ है। अनि त्यसपछि हाम्रो अर्को टपिक छ साइन बाइनरी नम्बर्स। अब साइन बाइनरी नम्बर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि हामीले नर्मली युज गरिरहेको प्लस एन्ड माइनसमा हुन्छ नि होइन। जस्तै यो लिनियर बारमा हेर्ने हो भने यता 0देखि यता 1 2 3 यसरी पढिरहेको छौँ नि हामीले। अनि यतापट्टि के भन्छ -1 -2 -3 होइन। यो चाहिँ डेसिमल नम्बर्सहरू भयो होइन। यसलाई चाहिँ यसरी प्लस माइनस साइन दिइन्छ। तर बाइनरी नम्बर्स जस्तै 1011 यो छ भने अब यसलाई चाहिँ प्लस र प्लस हो कि माइनस हो होइन। अब यसलाई प्लस अर माइनसमा छुट्याउनु पर्यो भने चाहिँ कसरी साइन चाहिँ छुट्याइन्छ होइन। हो, त्यो कुरा चाहिँ यो साइन बाइनरी नम्बर्समा हामीले पढ्छौँ। अनि साइन बाइनरी नम्बर्सको एप्लिकेसन चाहिँ कहाँ हुन्छ, कहाँ युज गरिन्छ है, त्यसको बारेमा पनि हामीले यसमा पढ्नेछौँ। अनि त्यसपछिको टपिक छ हाम्रो के डेसिमल कोड्स है। अब डेसिमल कोड्समा चाहिँ हाम्रो के छ, different types of decimal code जस्तै बिसिडी अनि 2421 अनि 84 -2 -1 अनि XS3 code अनि ग्रे कोड भनेर छ है। अब यो डिफ्रेन्ट टाइप्स अफ यो डेसिमल कोड्सको बारेमा हामीले ब्रिफली इन्ट्रोडक्सन गर्नेछौँ। मेन इम्पोर्टेन्ट भनेको चाहिँ जस्तै यो भयो binary coded decimal, XS3 code अनि त्यसपछि ग्रे कोड, यो दुइटाको चाहिँ हामीले इन्ट्रोडक्सन टाइप मात्र गर्छौँ होइन। अनि यिनीहरूको चाहिँ अलिकति मोर डिटेलमा हामीले पढ्नुपर्ने हुन्छ है। अनि त्यसपछि हाम्रो बाइनरी स्टोरेज एन्ड रजिस्टर्स भन्ने टपिकमा चाहिँ के छ भन्दाखेरि अब यो बाइनरी सिस्टम्सभित्र चाहिँ स्टोरेज चाहिँ कसरी हुन्छ है, स्टोर चाहिँ डाटाहरू कसरी स्टोर गर्छ, र डाटालाई कसरी स्टोर गर्छ, इन्फर्मेसन जुन सिस्टमले आउटपुट प्रोसेस गरेर जुन निकालेको इन्फर्मेसन हुन्छ त्यसलाई हामीले स्टोर गर्नु पऱ्यो भने चाहिँ कसरी स्टोर गरिन्छ, अनि रजिस्टर्स कसरी युज गरिन्छ, किन युज गरिन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ जस्ट ब्रिफली मात्र पढ्छौँ है त। यसमा धेरै डिटेलली डाइभ गर्दैनौँ हामी होइन, किनभने यो बाइनरी स्टोरेज अनि यो रजिस्टर्सहरूको बारेमा चाहिँ हामीले पछाडि हाम्रो छुट्टै च्याप्टर्स नै छ कि युनिट नै छ छुट्टै, अनि त्यो युनिटमा चाहिँ हामीले यसको बारेमा डिटेलली कभर गर्छ। तर अहिले चाहिँ हामीले यो यसको बारेमा जस्ट के के हुन्छ भनेर चाहिँ सर्फेसली इन्ट्रोडक्सन पढ्छौँ है। अनि त्यसपछि हाम्रो लास्ट टपिक बाइनरी लोजिक छ होइन। अब यो बाइनरी लोजिकमा चाहिँ हामीले बाइनरी सिस्टम्समा चाहिँ कसरी लोजिक चाहिँ कसरी युज गरिन्छ होइन। अब यसमा चाहिँ जस्तै एन्ड गेट्सहरू पर्छ कि लोजिक गेट्सहरू हामीले पढिरहेको छौँ नि। अब एन्ड गेट, अर गेट होइन, अनि त्यसपछि not get, यो भनेको बेसिक गेट्सहरू, लोजिक गेट्सहरू पनि हो। यस्तो लोजिक गेट्सहरूलाई कसरी इम्प्लिमेन्ट गरिन्छ भन्ने त्यो लोजिकको बारेमा चाहिँ हाम्रो यो बाइनरी लोजिक भन्ने टपिकले बुझाउँछ है। तर यो पनि हामीले यो फर्स्ट युनिट भएर यो फर्स्ट युनिटमा दिएको टपिक छ, त्यही भएर हामीले यसको इन्ट्रोडक्सन चाहिँ अलिअलि गर्नेछौँ होइन, अलिक इन्ट्रोडक्टरी पार्ट मात्र गर्नेछौँ यसमा। अनि यसको पनि पछाडि चाहिँ डिटेलली बाइनरी लोजिकहरू चाहिँ हाम्रो सब्जेक्टको नामै छ डिजिटल लोजिक हो, त्यही भएर मोस्ट अफ the सबै बाइनरी लोजिकमै बेस्ड छ होइन, 0 0 एन्ड 1कै लोजिक हो सबै। अनि त्यही भएर यसको बारेमा डिटेलली चाहिँ पछाडिको च्याप्टर्सहरूमा, यसपछिकै च्याप्टर्सहरूमा अझै डिटेलली पढ्न पाउँछौँ हामीले। यो फर्स्ट युनिटमा चाहिँ हामीले यसको इन्ट्रोडक्टरी पार्ट मात्र गर्नेछौँ है त। अनि यति गरेपछि चाहिँ हाम्रो फर्स्ट युनिट बाइनरी सिस्टम्स चाहिँ कम्प्लिट हुन्छ है। अब यसको जति पनि मैले अहिले टपिकहरू जति पनि भने होइन, यो टपिकहरूको बारेमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हामीले टपिक वाइज भिडियोजहरू बनाउनेछौँ अब। त्यही भएर यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोस्, अनि आफ्नो साथीहरू, भाइ बहिनीहरू कि दाइ दिदीहरू जो पनि हुनुहुन्छ उहाँलाई पनि च्यानल रिकमेन्ड गरिदिनु होला। हामीले अरू टपिकमा पनि हामीले भिडियोहरू हालिराखेका छौँ, त्यो टपिक पनि एकचोटि एक्सप्लोर गर्नुहोला। तपाईँलाई चाहिने टपिक छ भने त्यसको बारेमा पनि पढ्नुहोला। Thank you so much for watching this video. See you in the next one.